पऱ्यो भने के हुन्छ? ओकेमा क्लिक गरिदिनु होला है। खान्छ भन्दा इट्स, खान्छ हो।
हस्। खान्छ भनेको इट्स।
पिउँछ, पिउनु भन्दा ड्रिङ्क भन्छौँ। अब हामीले पिउँछ भन्दा डिआरआइएन ड्रिङ्क्स भन्छौँ, राइट?
ड्रिङ्क। ड्रिङ्क्स।
त्यही हो भी वान भी फाइभ भनेको। भी वानमा एस लागेर नै भी फाइभ भन्ने गर्छ है त।
हजुर।
जस्तो Ram dot dot to school, Ram dot dot to school छ भने यहाँ खाली ठाउँमा जिओ गो होला कि जिओ?
हस्। Ram go to school.
के होला यहाँ? ल ल।
Ram go to school.
Ram go to school होला कि goes?
Ram go to school. Go to.
Go हुन्छ कि goes?
Goes to school हुन्छ।
गोज गर्ने, गोज गर्ने है त। किन गोज?
गोज गर्ने हो यसमा?
गो हुँदैन, गोज हुन्छ। राम जान्छ भन्दा गोज हुन्छ।
ए, जानु भयो, जान्छ भयो।
यहाँ के भनेको छ तल? त्यसकै मुनि छ नि रातो अक्षरमा, he C it र सिङ्गुलर सब्जेक्टसँग भी फाइभ भनेको छ।
हजुर। He she it.
Singular subject, singular भनेको सिङ्गल हुनु पर्यो। जस्तो राम त सिङ्गल छ नि त है, राम भनेको सिङ्गल एउटा मात्रै छ नि त।
हजुर।
हो, योसँग हामीले भर्ब फाइभको युज गर्ने हो।
हजुर।
ल, अर्को वाक्य बनाउँ है त। राम गोज टु स्कुल भनेको राम स्कुल जान्छ भनेको है।
जान्छ।
अब राम एन्ड सीता छ मानौँ ल, राम एन्ड सीता छ dot dot to school, right? के हुन्छ? गो हुन्छ कि यहाँ गोज हुन्छ?
Ram and Sita goes to.
Okay, यस्तो अवस्थामा हामीले Ram and Sita go to school भन्नुपर्छ। राम र सीता स्कुल जान्छन् भन्दा गो लाग्छ, किनकि I we
go भनेको चाहिँ त्यसको अर्थ कि जानु होइन?
दुइटैको अर्थ जाने नै हो, गोको अर्थ पनि गोजको अर्थ पनि। तर राम मात्रै छ भने गोज भन्ने, राम स्कुल जान्छ भन्दा। राम र सीता स्कुल जान्छन् भन्दा गो भन्ने। प्लुरल भयो भने गो लगाउने।
ए।
है। अब राम स्कुल जान्न भन्दा राम डजन्ट गो भन्ने, राम र सीता स्कुल जान्न।
आई भयो भने चाहिँ के हुन्छ सर? I
के होला ल? आई भयो भने के होला ल? Please, I dot dot to market मानौँ न, म बजार जान्छु भन्नु पर्यो भने अब हामीले म बजार जान्छु भन्दा के भन्ने होला? I go भन्ने कि गोज भन्ने होला?
यसमा I go to.
I go भन्ने कि गोज? I go भन्ने, I go to market भन्ने। अब गोको प्रयोग अर्थात् भर्ब वान हो नि त। गो के हो? What is go? Go verb one, goes verb five.
Verb one.
है। अब यहाँनिर एउटा नियम छ, के भनेको छ ल फेरि पढ्नुहोस् ल। I we you.
Verb वानको गो।
कुन कुनसँग भर्ब वान गर्ने?
I we you.
I we you they र प्लुरल सब्जेक्टसँग verb one.
I we you देमा चाहिँ भर्ब वान होइन sir?
I we you they र प्लुरल। I माने के हुन्छ? आई भनेको म, वी भनेको आई माने म होइन? आई म, वी भनेको डब्ल्यु, we भनेको हामी, यु भनेको तपाईँ, दे भनेको तिनीहरू र प्लुरल सब्जेक्टसँग भर्ब वान हुन्छ।
हजुर। हजुर।
He C it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ हुन्छ, अल सब्जेक्टसँग भर्ब टू हुन्छ। अब हामीले केही भर्बहरू पनि लेख्छौँ पछि, क्रमशः हामी त्यहाँ पनि आउँछौँ। भर्बको रूपहरू पनि हामीले सम्झिनै पर्छ है।
हजुर।
ल, म जान्छु भन्दा के हुँदो रहेछ?
I go.
I go. ऊ जान्छ भन्दा?
We go.
अनि he goes. He goes भने के हुँदो रहेछ?
He goes to.
Goes भनेको ऊ जान्छ। ल, thank you sir है त। ल, हजुरलाई धन्यवाद सर। ल, अरू ल सुरेश सर हजुरले भन्न सक्नुहुन्छ, यसलाई सरसर्ती पढ्न सक्नुहुन्छ।
ओके सर, भन्नुहोस्।
ल, I go भनेको?
I go भनेको म जान्छु।
म जान्न भन्दा के भन्ने?
म जान्न भने I don't go.
ल, अर्को पढ्नुहोस् ल।
अर्को he goes.
ऊ जान्छ। ऊ जान्न भन्दा?
ऊ जान्न भनेपछि
He doesn't go भन्ने।
He doesn't go.
I go को I don't go हुन्छ है। I don't go भनेको म जान्न भन्दा I don't go. Goes भनेको ऊ जान्छ। अब हामीले यो मात्रै जानेर भएन। He DOES N
He doesn't go. He doesn't go.
He doesn't go. ऊ जान्छ र?
जान्छ र?
Does he go भन्ने।
Does he go?
ऊ जान्छ भन्दा he goes भन्ने, ऊ जान्न भन्दा he doesn't go भन्ने, ऊ जान्छ र भन्दा does he go भन्ने है त।
Does he go? Okay.
म जान्छु भन्दा के भन्ने?
I go.
हो, म जान्न?
म जान्न, I don't go.
म जान्छु र?
म जान्छु र
Do I go?
Do I go?
Do I go?
Sorry, do I go?
Do I go भन्नुपर्छ है त। म जान्छु र भन्दा हामीले do I go भन्नुपर्छ।
Do I go?
अरू?
अरू we go.
We go means?
We go means हामी जान्छौँ अथवा जानेवाला छौँ समथिङ।
जान्छौँ, हामी जान्छौँ भन्दा we go.
जान्छ।
अरू पढ्नुहोस्।
ओके, She goes.
She goes.
ऊ जाने।
उनी ऊ जान्छे, यहीँ लेखेको छ है। ऊ जान्छे।
ओके, ऊ जान्छ।
सँग पनि गोज लाग्यो है।
यस।
किन लाग्यो भने यहाँ he, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ भनेको छ। Goes.
Verb five.
Go verb one, goes verb five हो नि त।
यस।
हेर्नुहोस् है, I go म जान्छु, आईसँग भर्ब वान, he goes हीसँग verb five, वीसँग verb one हुन्छ, we go हामी जान्छौँ। यहाँ भनेको छ नि we, I, we, you, they भनेको छ नि त।
यो सब्जेक्टसँग we लाग्छ, दे लाग्छ, यु लाग्छ, आई लाग्छ।
ल पढ्नुहोस् ल, we go हामी जान्छौँ। अरू?
We go हामी जान्छौँ, she goes ऊ जान्छे।
हामी जान्नौँ।
हामी जान्नौँ, we don't go.
Good. ऊ जान्ने?
यो आएन। She doesn't go.
She doesn't go भन्ने। ल अर्को पढ्नुहोस्।
ओके, अर्को you go तिमी जान्छौ।
तिमी जान्नौ, तिमी जान्नौ।
You don't go.
तिमी जान्छौ, तिमी जान्छौ र?
तिमी जान्छौ र go.
Do you go भन्ने।
Do you go?
ल अर्को।
It goes यो जान्छ। जान्छ।
एउटामा भर्ब वान, आईमा भर्ब वान, हिमा भर्ब फाइभ, वीसँग भर्ब वान, सीसँग भर्ब फाइभ, युसँग भर्ब वान, इटसँग भर्ब फाइभ।
इएस लागेको।
इएस लागेको भर्ब फाइभ। अर्को।
They go तिनीहरू जान्छन्।
तिनीहरू जान्छन्। ल अब सिङ्गुलर।
सिङ्गुलर Ram goes Ram जान्छ।
पढ्दै जानुहोस् ल, पढ्नुहोस् हजुरले सरासर पढ्नु।
स्टुडेन्ट्स गो विद्यार्थीहरू जान्छन् and students goes and my friends go and my mother goes मेरो आमा जानुहुन्छ।
चाहिँ प्यारेन्ट्ससँग किन गो भयो? Why do use verb one with parents and मदरसँग किन गोज भयो?
किनभने तपाईँको मदर भनेको अब तपाईँको he जस्तै कि he सीमा अब मदरमा जस्तै अब तपाईँको गोज लाग्छ अनि पेरेन्ट्स तपाईँको सिङ्गुलरमा भयो, अब त्यसैले त्यसमा गो लाग्यो मेबी।
प्यारेन्ट्स सिङ्गुलर होइन, प्लुरल हो, दुईटालाई बुझाउँछ, बुवा आमालाई बुझाउँछ।
सरी, प्लुरलमा तपाईँको गो लाग्छ किनभने त्यो पहिल्यै छ नि त I, we, they, you.
I, we, they, you र प्लुरलसँग भर्ब वान लाग्छ।
भर्ब वान लाग्छ, यस।
He, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ लाग्छ। त्यसैले मदर भनेको सिङ्गुलर भयो, एउटा मात्रै भयो, त्यसमा गोज लाग्यो।
यस।
स्टुडेन्ट्समा किन लाग्यो? स्टुडेन्ट्समा किन गो लाग्यो, भर्ब वान लाग्यो? गो त भर्ब वान हो नि, राइट?
यस, राइट।
लाग्यो।
अब स्टुडेन्ट्स, अब तपाईँको स्टुडेन्ट्समा I think यो तपाईँको यसमा चाहिँ तपाईँको अब स्टुडेन्ट्स भनेको अब तपाईँको प्लुरल भयो, धेरै भयो कि विद्यार्थी students.
Yeah, so students is a plural subject.
Yeah, because this students mean the I think five or six students, like that's why there is put the go.
That's why this is plural subject. So I, we, you, they and plural subjects take verb one. So this student is plural. That's why we should use go here. We shouldn't use goes here, right?
Yeah, right. I got it.
Next, here we can see here, you can read these sentences.
Yeah, Rita and Sita go.
Rita.
And Sita go. Rita र सीता जान्छन्. And Sita goes. Sita जान्छिन् and everyone goes. प्रत्येकजना जान्छन् and someone goes. कोही व्यक्ति जान्छन् and none goes. कोही व्यक्ति के हो यो, जान्न कि जात्रा?
कोही व्यक्ति जान्न, कोही व्यक्ति
जान्न, जान्न।
Why?
And
Why do we use go here? Why do we use goes here? Why do we use go with Rita and Sita? Why?
Because you know this Sita and Gita means your like plural love, two person there mention it. That's why we should say for the go.
Yeah, good. So we should, yeah, we should Rita and Plural noun, plural subject.
Yeah, and yeah, and other Okay.
Rita and Sita, here are two people here. One Rita, next Sita. So this is plural subject. Plural subject takes verb one. So we should use go here. But here Sita is singular subject. Sita is singular. So singular subject takes verb 5.
Yeah, because here is the, you know, because here she and he like example, that's why here Sita means like she, that's why here we should say goes. Sita goes, Sita जान्छिन् र सीता जान्छिन्।
That's it. What is the negative of Rita and Sita go? Rita र सीता जान्छन् भन्दा त Rita and Sita go. What is negative?
Okay. Negative, Sita and sorry, Rita and Sita doesn't go.
Rita
Oh, sorry, don't go. Don't go.
Rita and Sita don't go.
Yeah.
Rita र सीता जान्नन् भन्दा हामीले Rita and Sita
Don't go.
Right.
Don't go like home, like anywhere.
Yes, okay la. So here someone goes, right? Someone.
Yeah.
ल, someone goes भनेको कोही व्यक्ति जान्छ।
Yeah, someone means अब कोही जान्छ, मानौ एकजना, अब कोही जान्छ, एकजना, दुईजनामा एकजना कोही जान्छ।
जान्छ। Someone goes, कोही व्यक्ति जान्छ, दुईजनामा भन्दा पनि एकजना व्यक्ति जान्छ। Someone goes. What is negative?
Yeah. Negative, someone doesn't go.
No, No one goes.
Someone doesn't.
No one goes.
No one. Sorry, no one goes because never like this.
Right.
No.
Yeah. So what is the interrogative? What is the interrogative?
Interrogative. Does someone go?
Does anyone go?
Sorry, anyone go.
Okay. ल, प्रत्येकजना जान्छ। प्रत्येकजना, everyone, everyone goes.
Everyone, Everyone.
Goes. Negative.
Sir, sir, everyone, sir, everyone भनेको सबैजना होइन र?
Here also
Everyone भनेको एकजना होइन कि सबैजना र?
प्रत्येकजना, प्रत्येक एक एकजना।
प्रत्येक एकजना, okay.
One by one. Everyone goes. Negative. No one goes. Does anyone go?
No one.
Does anyone?
Does anyone?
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 यता। ल ल, thank you so much.
Yeah, welcome.
Okay, ल नेक्स्ट, ल अरू आउनुहोस् ल। सुरेश सर, ल एनी वान अफ you. ल कुल लक्ष्मी अधिकारी, ल आउनुहोस् है, हजुरहरूले स्वेच्छाले अनम्युट गर्न सक्नुहुन्छ।
Yes, sir.
हस् ल, अब भर्ब टू भनेको के होला म्याम? भर्ब टूको बारेमा थाहा छ हजुरलाई?
Verb two भनेको
गोको भर्ब टू के हुन्छ होला? वेन्ट हुन्छ, राइट?
Went, went.
Verb वानले के जनाउँछ म्याम? भर्ब वानले के जनाउँछ? कुनै काम
जानु, गर्नु।
हुनु, कुनै काम हुनु भन्ने जनाउँछ भर्ब वानले, राइट?
हुनु, गर्नु।
अब हामीले भर्ब टूले के जनाउँछ?
गयो, भयो।
कुनै काम भयो।
कुनै काम भयो।
जस्तो इएटी इएटी it verb one खानु, भर्ब टूमा जाँदा के हुन्छ?
Ate, ate,
खायो। जिओ गो जानु, जिओ गो जानु।
Went, went.
डब्लुइएनटी गयो, राइट?
गयो। गयो।
जस्तो हामीले अन्य वर्डहरू डिआरआइएनके ड्रिङ्क पिउनु। What is the verb two of drink?
DRANK, drank.
DRANK drank means Drank, DRINK, right?
Drank.
DRINK drink means पिउनु, डिआरएएनके ड्राङ्क मिन्स पियो।
Drank. पियो।
जस्तो हामीले एसपिएके स्पिक भन्ने वर्ड छ नि, यसको भर्ब टूमा के होला? बोल्नु, बोल्यो।
SPOKE, spoke.
Good, very good.
SPOK spoke भनेको बोल्यो है। जस्तो I speak English, I spoke English.
बोल्यो।
Okay, त्यसै गरी हामीले आरइएडी रिडको भर्ब टू के हुन्छ होला? रिड भनेको पढ्नु।
REA REA
READ read भन्नुपर्छ।
Read, read, read.
Read. WRIT write, verb one. WRIT verb one. What is verb two?
Wrote, WROT, wrote, WROT.
T wrote.
Wrote.
WRO.
लेख्यो, लेख्यो।
Okay, SEC देख्नु।
SAW saw.
Good. SAW saw.
Saw.
देख्यो। I see a bird, I saw a bird. THROW throw means फ्याँक्नु। Verb two?
THRE THREW.
Threw, फ्याँक्यो, right? BREA भनेको भाँच्नु अथवा तोड्नु।
फ्याँक्यो। BROK broke.
Very good. STEAL steal भनेको चोर्नु।
STOLE stole.
Very nice. STOLE STOLE Stole.
Stole. STOL stole.
चोर्यो।
चोर्यो, चोर्यो।
PAKE take लिनु।
लिनु। TOOK took लियो।
HOLD hold समात्नु।
यसको चाहिँ HELD।
HELD held.
Held समात्यो।
CATCH catch समात्नु। Verb
K CA CUGST।
Test cut समात्यो।
समात्यो। प्ले पे गर्नु।
PAI।
Paid, PAID paid.
SELL sell बेच्नु।
बेच्नु, सोल्ड, SOLD sold बेच्नु।
बेच्यो, राइट? त्यसरी BUY by किन्नु।
BOUGHT bought किन्यो।
बाउट किन्यो। HEAR here सुन्नु।
HERD heard हुन्छ कि हुन्छ?
हर्ड।
Heard, heard.
Heard भनेको
हर्ड सुन्यो, सुन्यो।
LEAVE leave छोड्नु।
Leave.
के हुन्छ? लिफ्ट, ए लिफ्ट, सरी, बिर्सेछ।
लेफ्ट लेफ्ट छोड्यो।
लिफ्ट।
PUT put राख्नु।
P
put राख्यो। PUT cut काट्नु।
CUT cut हुन्छ।
PUT cut काट्यो, राइट? PUT cut काट्यो। यस्तो यस्तो भर्ब वान र भर्ब टू हामीले थाहा पाइराख्नु जरुरी छ। KEP keep राख्नु।
PT
KEPT
keep, KEPT keep राख्नु।
KEPT kept राख्यो। SHOW so देखाउनु।
SHAW saw.
SHA
SHOWED sowed.
Sowed, ए सोड।
चाहिँ SHOWN हुन्छ है। TRY try कोसिस गर्नु। TRY try कोसिस।
TRY TRID tried.
Right.
TRI।
TRID tried ID.
अन्त्यमा वाइ छ र अगाडि Consonant
Y.
AID मा आउँछ।
आइडीमा जान्छ। ल, हामीले केही भर्बहरू यहाँ प्र्याक्टिस गऱ्यौँ। भर्ब वान र भर्ब टू भनेको यसरी भर्ब वानबाट भर्ब टू बनिरहेको हुन्छ है। अब हामीले हजुरले सरस्वती यसलाई रिड मात्रै गर्नुभयो हुन्छ म्याम। ल, यहाँ केही भर्ब टूहरू छ।
My father went.
मेरो बुवा
My father went. मेरो बुवा जानुभयो।
मेरो बुवा जानु भएन भन्दा के भन्ने म्याम? मेरो बुवा जानु भएन।
My father didn't
Didn't go.
My father didn't go भन्नु पर्यो।
मेरो बुवा जानुभयो र?
Did my father go?
Did Sorry, sorry.
Did my father go भन्ने। ल।
My father go?
Friends went.
Friends went, साथीहरू गए।
साथीहरू गएनन्।
Friends didn't go.
साथीहरू गए के? साथीहरू गए?
Did friends go?
Did friends go हुन्छ है त, साथीहरू गए भन्दा। नेक्स्ट, अरू?
He
He went.
He went, ऊ गयो।
ऊ गयो, ऊ गएन।
He didn't go.
गयो र?
Did he go?
कहाँ गयो?
Where did he go?
Next, अरू?
She went, उनी गइन्।
उनी गएनन्।
She didn't go, sorry.
She didn't go.
अरू?
I went, म गएँ।
Yeah.
You went, तिमी गयौ।
ल, यहाँ एउटा नियम छ। ल, के भनेको छ यहाँ?
Affirmative negative V1 don't, यो पढ्नुहुन्छ? Negative don't plus V1, V5 doesn't, doesn't plus V1, V2 didn't, didn't plus V1. Interrogative बनाउँदा do, does, डिडलाई अगाडि लिन्छ। नेगेटिभ इन्टरोगेटिभ बनाउँदा don't, doesn't, didn't गरिन्छ।
जस्तै म जान्छु। ल, अफर्मेटिभ I go, म जान्छु। ल, पढ्नुहोस्।
I go, म जान्छु।
नेगेटिभ बनाउनुहोस्।
आई I negative होइन sir?
म जान्न।
I don't go. I don't go.
Negative भयो।
म जान्न।
इन्ट्रोगेटिभ बनाउनुहोस्। म जान्छु र।
Do I go?
म जान्छु। अब म जान्न भन्नुहोस्, negative interrogative.
Don't I go?
Don't I go? म जान्न। The next.
He goes. ऊ जान्छ। He goes.
अनि चाहिँ अफर्मेटिभ, पहिला हामीले अफर्मेटिभ सिक्नु पर्यो, त्यसपछि नेगेटिभ अनि इन्ट्रोगेटिभ अनि नेगेटिभ इन्ट्रोगेटिभ। ल, ऊ जान्न भन्दा?
He doesn't go.
He doesn't go, ऊ जान्न। ऊ जान्छ?
Does he go?
Does he go? ऊ जान्न?
Doesn't he go?
Doesn't he go? ऊ जान्न। अरू पढ्नुहोस्।
We go. हामी जान्छौँ।
नेगेटिभ।
We don't go.
हामी जान्नौँ। इन्ट्रोगेटिभ।
Don't do we go?
हामी जान्छौँ?
Don't we go?
हामी जान्नौँ। ल, अरू।
She goes. उनी जान्छन्। She doesn't go.
उनी जान्।
Does she go?
उनी जान्छन्।
Doesn't she go?
उनी जान्नन्।
उनी जान्नन्।
You go. You go.
You go. तिमी जान्छौ।
नेगेटिभ बनाउनु।
You don't go.
तिमी जान्नौ।
You don't go. तिमी जान्नौ। Do you go?
तिमी जान्छौ।
तिमी जान्छौ। Doesn't you go? तिमी जान्नौ। तिमी जान्नौ।
Don't. जान्नौ भने।
Don't, sorry, don't you go? तिमी जान्नौ।
Thank you ma'am, thank you so much है त। ल ल।
Thank you sir.
ल, अरू आउनुहोस् ल। एनी वान अफ you, हजुरहरूले आफैले अनम्युट गर्न सक्नुहुन्छ।
May I come in, sir?
Yeah, sure. ल, कसले? सुनिल के लेखनाथ सर, हजुरले? ल।
Yes, sir.
ल, स्योर, ओके, प्लिज। ल, यसलाई नेगेटिभ बनाउनुहोस्। It goes, यो जान्छ। This is my dog.
जान्छ। It go, goes जान्छ।
यो जान्छ। ल, जान।
It doesn't go.
यो जान्न। ठिक छ, अरू?
It doesn't go, यो जान्न। अर्को बनाउनु के अरे? नेगेटिभ।
इन्ट्रोगेटिभ।
इन्टरोगेटिभ।
INT.
It doesn't go.
यो त नेगेटिभ भयो।
ए, doesn't it go?
यो त पछाडि हो सर।
हो।
Does it go? यो जान्छ।
ए, does it go, sorry, sorry, sorry.
यो यो इन्ट्रोगेटिभ भयो।
Does it go?
Negative interrogative.
Negative interrogative.
Doesn't it
Doesn't it go?
यो जान्न भयो है त। क्वेसन भयो। ल, अरू भन्नुहोस् ल।
Affirmative. They go. They go, तिनीहरू जान्छन्।
ल, नेगेटिभ बनाउनुहोस्।
They doesn't go.
छैन त doesn't.
They don't, do not go.
They don't, sir, they don't go भयो, डजन्ट छैन त।
Sorry, do don't go. अब Interrogative.
इन्ट्रोगेटिभ।
Doesn't they go?
कहाँ छ डजन्ट? डजन्ट छैन सर त्यहाँ।
ए।
इन्ट्रोगेटिभ।
Does.
हजुर त नेगेटिभ।
Does not go.
Doesn't they go?
ल चेक गरौँ है त।
इन्टरोगेटिभ नेगेटिभ होइन?
कहाँ मिल्यो त? हजुरले भनेको मिलेन त यहाँ त।
ए, do they go होइन?
फेरि प्रयास गर्नुहोस् ल फेरि।
They go.
तिनीहरू जान्छन्।
तिनीहरू जान्छन्।
अब negative.
Interrogative they do doesn't do not go.
Don't go.
तिनीहरू जान्छन्। अर्को do not they go?
ल।
Do not do don't go.
जान्छन्, they go, तिनीहरू जान्छन्। अब हामीले don't plus verb one लगाउनु पर्छ। They don't go, तिनीहरू जान्नन्। त्यसरी अब do पर्छ, do अनि दे अनि त्यसपछि गो आउँछ। Do they go? तिनीहरू जान्छन्। त्यसपछि फेरि डन्टलाई डन्ट अगाडि आउँछ, त्यसपछि दे आउँछ अनि
They go. अच्छा, do they go?
अर्को भन्नुहोस् sir.
Doesn't go.
Next.
Ram goes, Ram जान्छ। Ram doesn't go, negative, Ram जान्न। राम होइन, डजन्ट राम गो? राम जा
ए हेर्नुहोस्।
Does Ram go? Ram जान्छ। डजन्ट राम गो? राम जान्न।
राम जान्न।
जान्छ, जान्न, जान्छ।
अरू ल ल भन्नुहोस्।
Student go, विद्यार्थीहरू जान्छन्। Student doesn't go, विद्यार्थीहरू जान्नन्।
चेक गरौँ है, चेक गर्नुहोस्, मिल्यो कि मिलेन?
स्टुडेन्ट।
कहाँ छ त doesn't?
Do not, don't go.
तपाईँ यस्तो यहाँ गो हुने बित्तिकै यहाँ डजन्ट हुँदैन, डन्ट भइहाल्छ। Don't go भन्नुपर्छ।
Sorry, sorry.
ए ल अरू।
Student don't go. अब जान्न, जान्छ। डु होइन, do student go? विद्यार्थीहरू जान्छन्। Do not student go? विद्यार्थीहरू जान्नन्। यसमा अलिक अप्ठ्यारो रहेछ।
Don't students go भन्ने हो।
Don't student go.
ल, thank you sir, thank you so much.
Thank you.
अरू आउनुहोस् ल please, any one of you.
कोसिस गर्छु होला।
हस्, फेरि यसलाई पढ्नु होला सर, अध्ययन गर्नु होला। Thank you so much. ल हाम्रो सुभाष सर, हजुरले भन्नुहुन्छ। ल ल, यसलाई बनाउनुहोस्, सुभाष मल्ल।
के भन्नुभयो? स्टुडेन्ट्स गो, विद्यार्थीहरू जान्छन्। स्टुडेन्ट्स don't go, विद्यार्थीहरू जान्नन्। Do students go? विद्यार्थीहरू जान्छन्। Don't students go? विद्यार्थीहरू जान्नन्। अ स्टुडेन्ट गोज, एउटा विद्यार्थी जान्छ।
अब नेगेटिभ, एउटा विद्यार्थी जान्न भन्दा के भन्ने?
एउटा विद्यार्थी जान्न भन्दा a student does not go.
A student doesn't go. अब interrogative, what is interrogative?
Does interrogative भने होइन, does a student go?
एउटा विद्यार्थी जान्छ। Negative interrogative?
Doesn't, does doesn't के हुन्छ यसको? डजन्ट अ स्टुडेन्ट गो हुन्छ।
एउटा विद्यार्थी जान्न। Next.
My parents go, मेरो बुबा आमा जानुहुन्छ।
यहाँ गोज भएन?
My parent.
एकछिन, यहाँ किन गोज भएन, किन गो नै भयो?
यो ऊ भएर के अरे
my parents goes हुनुपर्ने होइन र?
सिङ्गुलर।
किन गो भयो?
यो उसले सिङ्गुलरले ऊ लिने भएर होला।
सिङ्गुलर त कहाँ हो सर? My parents त सिङ्गुलर हो र? दुईटालाई जनाउँछ यसले त, बुवा आमालाई जनाउँछ, प्लुरल हुन्छ।
के अरे, प्लुरलले सिङ्गुलर भर्ब लिने भएर।
त्यस्तो होइन, भर्ब वान कहाँ सिङ्गुलर हो त? भर्ब वान पनि त प्लुरल भर्ब हो त। नाउनमा एसइएस लागेर प्लुरल हुन्छ, भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ।
यसको एउटा मात्र नियम अघि हामीले पढेको थियौँ नि, एकचोटि सम्झिनुहोस् त ल। गो भर्ब वान हो कि verb 5? What is this?
Go verb one.
This is verb 1, right? This is verb 1. So verb 1 कुन कुन सब्जेक्टसँग प्रयोग गरिन्छ? I, we, you, they र प्लुरल सब्जेक्ट। कुन कुनसँग?
I, you, they र प्लुरल सब्जेक्ट।
सब्जेक्ट हो। यो my parents भनेको प्लुरल सब्जेक्ट भयो, त्यसैले गो भएको है। My parents भनेको बुवा आमालाई जनाउँछ नि त, दुईजनालाई जनाएपछि प्लुरल भयो नि त, त्यस कारणले गो। ल, यसको नेगेटिभ अब के होला? My parents don't go. गोको negative don't go हुन्छ, मेरो बुवा आमा जानुहुन्न भन्दा है त। ल, अरू Interrogative.
Do my parents go?
Yeah, do my parents go? Negative interrogative do अगाडि आउँछ। अब do अगाडि,
Don't my parents go?
Go पछाडि जान्छ। Do my parents go, मेरो बुवा आमा जानुहुन्छ। मेरो बुवा आमा जानुहुन्न भन्दा don't my parents go भइहाल्छ।
Don't my parents go?
यसरी भर्ब वानबाट हुन्छ। सुभाष सर, अर्को बनाउनुहोस् ल। Subhash sir, please you can start. ल, thank you, उहाँ डिस्टर्ब भयो जस्तो लाग्यो। ल, संबिता म्याम, हजुरले भन्नुभयो।
Yes, sir.
ल, भन्नुहोस् हजुरले।
My mother goes. मेरो आमा जानुहुन्छ।
नेगेटिभ बनाउनुहोस्।
Doesn't.
My mother.
My mother doesn't go.
My mother doesn't go, मेरो आमा जानुहुन्न। र इन्ट्रोगेटिभ बनाउनुहोस्।
Does my mother go?
Does my mother go भनेको मेरो आमा जानुहुन्छ र? Does my mother go?
Mother go.
मेरो आमा जानुहुन्छ। Negative interrogative.
Doesn't go my mother?
Doesn't my mother go?
Doesn't my mother go?
मेरो आमा जानुहुन्न। ल, अर्को बनाउनुहोस् ल।
Rita and Sita go. Ram Sita, Rita र सीता जान्छन्।
and Rita and Sita go, Rita र सीता जान्छन्, right?
Rita and Sita don't go.
Don't go, Rita र सीता जान्नन्। ल, नेक्स्ट अर्को के हुन्छ होला?
Do Rita and Sita go?
Rita and Sita, do Rita and Sita go भन्नुपर्छ है त। Do Rita and Sita go?
Go.
Rita र सीता जान्छन्।
Rita र सीता जान्।
जान्छन्। अरू नेगेटिभ इन्ट्रोगेटिभ।
ए Rita. Don't Rita and Sita go?
Rita र सीता जान्नन् भन्दा don't Rita and Sita go भन्नुपर्छ।
Sita go.
यस। अब next, what is next?
Sita go. Sita जान्छिन्।
Sita जान्छिन्।
Sita doesn't go.
Sita जान्छिनको, Sita गोजको Sita doesn't go, right? Sita doesn't go, Sita जाँदिनन्। Next.
Does Sita go?
Does Sita go? Sita जान्छिन्।
Does not Sita go?
Doesn't Sita go? Sita जाँदिनन् भयो है त। ल, नेक्स्ट, अब भर्ब टूको बनाउनुहोस् ल।
Yes. My father went. मेरो बुबा जानुभयो।
मेरो बुवा जानुभयो।
My father didn't go.
मेरो बुवा जानु भएन भन्दा my father didn't go.
Didn't go.
त्यसपछि interrogative.
Did my father go?
Yes, good. Did my father go भनेको अर्थ?
Didn't my father go? मेरो बुबा जानुभयो।
मेरो बुवा जानुभयो भन्दा did my father go. त्यसै गरी मेरो बुवा जानु भएन भन्दा?
Didn't my father go?
Didn't my father go हुन्छ है त।
Go.
ल, thank you, thank you so much ma'am, thank you so much. ल, नेक्स्ट, ल अरू आउनुहोस् ल। Vishnu ma'am, your turn please, you can unmute. ल, अरू साथीहरूले पनि। ल, संबिता म्यामको भयो। ल, अरू आउनुहोस् है। ल, कविता म्याम, ओके ल।
Yes, sir. Good evening, sir.
Good evening. ल, हामी केही भर्बहरू प्र्याक्टिस गर्दैछौँ, राइट? अब here
Okay, sir.
के छ यहाँ?
Friends went.
Friends went means साथीहरू।
साथीहरू गए।
Negative.
Friends didn't go.
Friends didn't go. साथीहरू
साथीहरू गएनन्।
Negative.
Did friends go?
Interrogative. Did friends go?
साथीहरू गए। Didn't friends go? साथीहरू गएनन् र।
होइन, साथीहरू कहाँ गए भन्नु पर्यो भने के भन्ने?
Where did friends go?
Where did friends go? अगाडि वेयर थपिदिने है त। Where did friends go?
Go.
ल अरू?
He went, ऊ गयो।
गयो।
He didn't go, ऊ गएन। Did he go? ऊ गयो र। Didn't he go? ऊ गएन।
Good.
She went, उनी गइन्। She didn't go, उनी गइनन्। Did she go? Didn't she go? उनी गइनन् र। I went, म गएँ।
Right.
I didn't go, म गइनँ। Did I go? म गएँ। Didn't I go? म गइनँ। You went, तिमी गयौ। You didn't go, तिमी गएनौ।
तिमी गएनौ।
Did you go? तिमी गयौ। Didn't you go? तिमी गएनौ र।
ल यहाँ के भनेको छ ल?
Do, does, डिडलाई मेन भर्बको रूपमा प्रयोग गरिएमा। अफर्मेटिभ do verb one छ भने नेगेटिभ don't do हुन्छ। डज भर्ब फाइभ भए doesn't do, did verb two भए डिडन्ट do.
Didn't do हुन्छ है त। अब यो नेक्स्ट रुल, अब यो हामीले बुझ्नै पर्ने रुल, कतिपय हामी यसमा झुकिरहेको हुन्छौँ। अर्थात् हामीले यदि अफर्मेटिभमा डु छ भने नेगेटिभ बनाउँदा don't do गर्ने। ल फर इक्जाम्पल एउटा बनाउनुहोस् ल हजुरले अफर्मेटिभ। ए भन्ने बित्तिकै अफर्मेटिभ बुझौँ है। ए भन्ने बित्तिकै अफर्मेटिभ, एन भनेको नेगेटिभ, I भनेको आईलाई के बुझौँ? इन्ट्रोगेटिभ।
Interrogative.
An I भन्ने बित्तिकै हामीले नेगेटिभ इन्ट्रोगेटिभ बुझौँ। अनि डब्लुएच क्वेसन, यो भनेपछि डब्लुएच क्वेसन बुझौँ। ल एउटा
I eat rice हुन्छ।
होइन, I eat rice त अघि सक्यो त्यो भर्ब वान भर्ब फाइभ। यहाँ अफर्मेटिभमा डु छ भने डु राख्नुहोस् न, do affirmative do, I do भन्नुहोस्।
I do my homework.
My work. My work.
यो भन्नु मिल्यो, I do my homework हो। यस्तो भयो भने अब नेगेटिभ कसरी बनाउने?
I don't.
के गर्ने?
I don't work my homework.
Do my homework.
I don't.
I don't do my work, my homework.
I don't my homework भन्ने, I don't.
I don't.
I don't do my homework. I don't my homework.
I don't my homework. I don't. Okay.
ल सुन्नुहोस्, यो भएन।
I don't do my homework.
I don't
Don't do my homework, sir.
I don't My
Do I, sir?
My homework.
W है त। अर्थात् हामीले डु छ भने don't do गर्न पर्यो है। डु छ भने हामीले के गर्ने?
Don't do.
Don't do गर्ने हो।
I don't do.
Right. जस्तो डु छ भने हामीले don't डुमा लिन पर्यो। के भयो ल, जस्तो दे, तिनीहरूले आफ्नो काम गर्छन् भन्दा हामीले they do, they do.
They do their works.
They do their Work.
Work.
के भयो? अफर्मेटिभ भयो नि, राइट? अब नेगेटिभमा के हुन्छ? नेगेटिभमा
They don't do their work.
They don't do their work.
THEIR their WORK work हुन्छ। यो नेगेटिभ भयो। Do is change into don't do. Interrogative. How can we make interrogative?
Do they their work?
Do they do
Do their work.
Their work? Do they do their work? तिनीहरूले आफ्नो काम गर्छन्। Negative interrogative.
Don't they do their work?
Don't do Don't do their work.
Don't they do THEIR Their
Do their work.
Their work.
ल, WH question.
What do they do their work?
तिनीहरूले के गर्छन्? What do their they
What do
They do their work.
do?
What do they do भन्नुपर्छ। What do they do? तिनीहरूले के गर्छन् भन्नु है त। What do they do? तिनीहरूले के गर्छन्। ल, यो भयो। ल, नेक्स्ट अर्को। ल, डजबाट गराउनुहोस्। ल, डजको नेगेटिभ बनाउनु पर्यो भने how can we make negative?
Doesn't do.
जस्तो डज कुनसँग लाग्छ? डज त भर्ब फाइभ हो नि। He, she, it र singular subject.
He, she, it र प्लुरल सब्जेक्टसँग।
He does
Their work.
Do.
He Does homework.
उसले गृह कार्य गर्छ। He does homework. उसले गृह कार्य गर्छ। This is affirmative, right? This is affirmative.
Yes.
The negative, how can we make negative?
He doesn't do homework.
He He doesn't do homework.
Do
Work.
Does छ भने डजन्ट do गर्ने हामीले। ल, इन्ट्रोगेटिभ, आई भनेको interrogative.
Does he do homework?
Does he do homework?
Work.
Next.
Doesn't he do homework?
अब हामीले यसको नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा DOES N apostrophe, doesn't he do
Do homework.
Homework.
भनेको के होला?
What does he do? What does do he do? हुन्छ?
Yeah,
What does he do?
What does
he
He do.
he do?
What does
Work. Sorry.
Good. त्यसरी he does homework, उसले गृह कार्य गर्छ। उसले गृह कार्य गर्दैन, he doesn't do homework. उसले गृह कार्य गर्छ र भन्दा does he do homework? उसले गृह कार्य गर्दैन भन्दा doesn't he do homework? उसले के गर्छ भन्दा what does he do?
Do.
यसरी उसले गृह कार्य गर्छ, उसले गृह कार्य गर्दैन, उसले गृह कार्य गर्छ र उसले गृह कार्य गर्दैन र उसले के गर्छ भन्नु पर्यो भने यसरी पाँच किसिमको वाक्यहरू बन्छ। सकिन्छ होला?
Yes, sir.
सकिन्छ सर।
अब अर्को ने, अब हामीले यसैलाई हामीले के राख्न सक्छौँ? डिआई डिडमा लिन सक्छौँ।
डिडमा।
उसले होमवर्क गर्यो भन्दा के भन्नु?
He did homework.
He did homework. He did Do homework.
उसले होमवर्क गरेन।
He didn't do homework.
Didn't do homework.
उसले होमवर्क गर्यो।
Did he do homework?
Did he Do homework?
Did he do homework? यहाँ क्वेसन मार्क छुटेको रहेछ। उसले होमवर्क गर्यो, उसले होमवर्क गरेन।
Didn't he,
Didn't he do homework?
Didn't he do homework?
उसले के गर्यो?
What did he do?
What did he do?
What did he do? अब सकिन्छ होला। हामीले सक्छौँ।
Did he do?
डिडलाई हामीले डिडन्ट डुमा लिन पर्यो, did he डुमा लिनु पर्यो। डिडन्ट he डुमा हुँदै what did he do, यसरी बनाउनु पर्यो है त। सकिन्छ होला?
सकिन्छ sir.
Yes, sir.
Thank you so much है त। ल ल, अहिलेसम्म नबोलेको साथीहरू आउनुहोस् ल, नयाँ साथीहरू। ल, पार्वती थापा आउनुहोस् ल। पार्वती म्याम, अनम्युट गर्नुहोस् ल। हजुरहरू पनि बोल्नुपर्छ है। Please, you can unmute. ल, जुम युजर हजुरले नेम राखिदिनु भयो, एकदम बेस्ट। पार्वती थापा, सुशीला, सुमन वाइबा। ल सर, को आउनुहोस् ल एकजना।
Good evening, sir.
ल, ओके ओके, ल। Good evening, ma'am. Good evening, Parvati ma'am. Are you okay?
Okay, sir.
What time is it now?
I am reading online class, sir.
What time is it now? अहिले कति बजेको छ?
It is 9. It is 27.
It is 9:27, right? It is 9:27. ल, Suman sir, I am busy. ल, thank you, sir. Thank you. Okay, it is 9:27.
Yes, sir.
And have you had your dinner?
Yes, sir. I have had dinner.
Yes, I have had dinner, right? ल, अब हामी यहाँ नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदैछौँ म्याम। पहिला हजुरले यो पढ्नुहोस् अनि यसलाई नेगेटिभ बनाउनुहोस्, इन्ट्रोगेटिभ बनाउनुहोस्, नेगेटिभ इन्ट्रोगेटिभ है त। ल, पहिला फर्स्ट अफ अल यहाँदेखि पढ्नुहोस् ल।
Do.
यो डुबाट।
Do बाट, sir.
यो लास्ट सेन्टेन्स, त्यो पढ्नुहोस् त ल।
You do this work.
नेपालीमा पनि पढ्नुहोस्।
तिमी यो काम गर्छौ।
क्वेसन होइन यो, क्वेसन होइन।
तिमी यो गर्छौ होइन सर?
यो काम गर्छौ। ल, Negative, negative.
हजुर। You don't this work.
खै त डु?
तिमी यो काम गर्दैनौ।
फेरि भन्नुहोस्, negative.
You don't this work, sir. तिमी यो काम गर्दैनौ।
त्यो त मिलेन ma'am, you don't this work हुँदैन। अहिले भर्खर हामीले डुलाई डन्ट डुमा लिने भन्ने, अनि अहिले you don't this work भन्न त कहाँ पाइयो त म्याम? त्यो त झ्याली भइहाल्छ।
ए You don't this work, sir.
You don't do गर्ने भनेर यहाँ पढ्यौँ नि त हामीले, होइन र? हो।
हजुर, you don't do this work.
हो, डज छ भने डजन्ट do गर्ने, डिड छ भने डिडन्ट do है त। ल, हामीले you don't this work भन्ने होइन। हुन त do auxiliary, तर यो मेन भर्बको रूपमा प्रयोग हुँदा don't do गर्नुपर्छ।
हजुर।
ल, इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभमा do you do this work?
Good. तिमी यो काम गर्छौ।
तिमी यो
Negative interrogative.
Negative, don't you do this work? के तिमी यो काम गर्छौ र गर्दैनौ र भन्ने हुन्छ।
अलि अलि मिलेन, अर्थ पनि लगाउनु होला है त। ल, नेक्स्ट अर्को।
हजुर।
ल पढ।
अर्कोमा
He
He does his homework. उसले आफ्नो काम गर्छ।
उसले आफ्नो गृहकार्य गर्छ भनेको है। He होमवर्क, आफ्नो गृहकार्य गर्छ भने उसले आफ्नो कार्य गर्छ र यसको नेगेटिभ बनाउँदा
उसले आफ्नो हजुर। गर्छ। हजुर। He doesn't do his homework. उसले आफ्नो गृहकार्य गर्दैन।
Good. He doesn't do his homework. उसले आफ्नो गृहकार्य गर्दैन। Interrogative.
Does he do his homework?
उसले आफ्नो गृहकार्य गर्छ।
गर्छ।
यसको negative interrogative doesn't.
Doesn't he do his homework? उसले आफ्नो गृहकार्य गर्दैन।
गर्दैन। त्यो भयो। र नेक्स्ट म्याम, did आयो भने के गर्ने please?
I did my work.
भने
मैले मेरो काम गरेँ।
मैले मेरो काम गरेँ। अब गरिनँ, मैले मेरो काम गरिनँ भन्दा मैले मेरो काम गरेँ।
I did not do my homework. मैले मेरो काम गरिनँ।
I didn't do my work. मैले मेरो काम गरिनँ। Next.
Did I do my homework? मैले मेरो काम गरिनँ।
Did I do my work? मैले मेरो काम गरेँ।
वर्क गरिनँ। Did I do my work? मैले मेरो काम गरेँ।
Didn't I do my work? मैले मेरो काम गरिनँ भनेको, गरेँ होइन।
ए उस नेगेटिभ इन्टरोगेटिभ होइन सर? अनि didn't I do my work? मैले मेरो काम गरिनँ।
गरिनँ यसरी भने didn't I do my work भन्ने है त। ल, अर्को बनाउनुहोस् ल है त। यहाँ के हुन्छ? राम र हरि बजार जान्छन्।
Ram and Hari go to market.
Ram and Hari go to market. Good. Ram बजार जान्न।
Ram doesn't go to market.
Ram doesn't go to market. विद्यार्थीहरूले कक्षा कार्य गर्छन्।
Students do
Class work.
Work.
Students do class work, right?
Yes.
विद्यार्थीहरूले कक्षा कार्य गर्दैनन्।
Student don't class work. Don't do class work.
Students don't do class डुलाई हामीले don't do गर्ने हो है।
Do class work.
यो डु छ नि, यो डुलाई हामीले डन्ट डुमा लिनु पर्यो म्याम है।
हस् सर।
Don't डुमा लिनु।
ओके।
वर्षायाममा पानी पर्छ।
वर्षायामलाई के भन्छ sir?
Monsoon. Monsoon.
Monsoon.
It rains भन्नुहोस्।
मन
It RAINS rains भन्नुहोस्।
हजुर।
It rains भन्नुहोस् न। It rains in the monsoon.
It in the monsoon.
It rains in the monsoon. वर्षायाममा पानी पर्छ। ल, how can you make negative? Please change into negative.
It doesn't rain in the monsoon.
तिनीहरू स्कुल जान्छन्।
They go to school.
Good. They go to school. Goes भन्नु हुँदैन। They go to school. तिनीहरू स्कुल जान्नन्।
They don't go to school.
तिनीहरू स्कुल जान्नन्। तिनीहरू स्कुल जान्छन् र? Do they?
They go to school.
Verb one भन्ने बित्तिकै do they लगाइहाल्नुपर्छ। Do they go to
school?
आज पानी पर्दैन।
Today it
Doesn't rain.
Doesn't rain
today. It doesn't rain.
Today.
It doesn't rain.
It today.
उसले आफ्नो बुवा आमालाई टेर्दैन। उसले आफ्नो बुवा आमालाई टेर्दैन।
टेर्दैनलाई के भन्ने सर?
टेर्नुलाई ओबियुआई ओबी भन्छ। ओबी, ओबियुआई अबीको नेगेटिभ। टेर्छ भन्दा ओबी अबिज, ओबिज। टेर्दैन भन्दा डजन्ट ओबी भन्ने।
हजुर।
उसले टेर्दैन।
He doesn't.
He doesn't
He doesn't
obey
obey his parents.
his He doesn't obey his parents.
Parents.
Kailash खुसी भएन।
Kailash doesn't happy.
Didn't become. भएन, हुँदैन भनेको। कैलाश
Kailash didn't become happy.
Kailash खुसी भयो। कैलाश खुसी भयो भन्दा Kailash BECAME became. Kailash became happy भन्ने, भएन भन्दा डिडन्ट बिकम ह्याप्पी है त। किसानहरूले तरकारीहरू उब्जाउँछन्।
तरकारीहरू उब्जाउँछन्। Farmers grow farmers
Good.
Does के अरे farmers grow
vegetables.
Vegetable.
Farmers grow vegetables. The negative, farmers don't grow, don't
Farmers grow vegetable.
Farmers don't grow vegetables भन्नु। Farmers don't.
Vegetables.
मैले तिमीलाई देखिनँ।
I don't see you.
Didn't see. I didn't see you.
A I didn't यो उसमा पास्टमा गयो।
तिनीहरूले मलाई हिजो भेटे। They met.
They did meet me Yesterday.
तिनीहरूले मलाई हिजो भेटे। मिटको भर्ब टु चाहियो।
मिटको भर्ब टु के हुन्छ?
Met.
Met.
Met, right. They Met.
Met.
ल, नेगेटिभ के होला?
They didn't meet me yesterday.
Didn't meet me yesterday. उनले एउटा चिठी लेखिनन्।
उनले एउटा चिठी लेखिन्। She didn't wrote a letter.
Good. त्यस्तो हुन्छ, didn't she write a letter हुन्छ है त। Didn't she write a letter भयो। तिमीले यो किताब पढ्यौ?
Did you read this book?
Good. मैले उसलाई केही पैसा दिएँ।
I give some money his him अथवा him.
मैले भन्दा दिएँ भन्दा गेभ, केही पैसा, सम उसलाई him.
I some money Him.
I gave him some money भन्दा पनि हुन्छ, gave some money to him भन्दा पनि हुन्छ।
रमेशले पानी पिउँछ। ल ल, भन्नुहोस् ल, भर्ब 5 लगाउनुहोस्। रमेशले पानी पिउँछ।
Ramesh drinks water.
रमेशले पानी पिउँछ। Ramesh drinks water. Ramesh पिउँदैन। रमेशले पानी पिउँदैन।
Ramesh doesn't drink water.
Good. Next, रमेशले रक्सी पिउँदैन।
Ramesh doesn't wine drink.
Doesn't drink, पिउँदैन, पिउँदैन।
Drink wine.
Alcohol. Ramesh Drink alcohol.
Alcohol.
Thank you.
Drink.
है त। ल, हजुरलाई धेरै धेरै धन्यवाद Parvati ma'am.
Thank you, sir.
So much.
Thank you.
Bipin Panuhar आउनुहोस् ल, विपिन पनुहार। ल ल, नयाँ साथीहरू आउनुहोस् है। नो हेजिटेसन है, हेजिटेसन मान्नुपर्ने केही छैन, प्र्याक्टिस गर्ने हो हजुरहरूले आफ्नै लागि। हामीले आज verb 1, verb 5, verb 2 मिक्सिङमा गरिरहेका छौँ। हिजो हामीले भर्ब 1, भर्ब 5 अलिअलि पढेको थियौँ, आज भर्ब 2 सहित छ। महावीर शाही हजुर आउनुहोस्। महावीर शाही, you can unmute please. ल ल, आज झन् भिडियो नै बनाइएन ल, के भइरहेको छ? हो।
भइरहेछ सर।
भइरहेछ?
हजुर, रेकर्डिङ अन प्रोग्रेस।
ए ल, ओके। मैले फुलमा नदेखाएको रहेछ। म्युट। रेकर्डिङ भइरहेको छ कि छैन हौ? नभए जस्तो लाग्यो।
छ सर, भइरहेछ त।
ए हस्, ल ओके। ल, एनी वान अफ you, हजुरहरू आउनु सक्नुहुन्छ प्लिज। ल।
ओके सर, म आउँछु।
म्याम, हजुरले भन्नुहोस् है त। ओके, रमेशले रक्सी पिउँदैनसम्म भयो होइन? ऊ मसँग रिसाउँदैन। ल म्याम, ऊ मसँग रिसाउँदैन।
He doesn't angry with me.
He doesn't angry with me.
With me.
ऊ मसँग रिसाउँदैन भन्दा he doesn't angry
with me.
With me हुन्छ कि doesn't get angry?
A, get angry पो हुन्छ। Get angry. He doesn't get angry with me.
रिसाएको छैन भन्दा इजन्ट एङ्ग्री भन्न सक्छौँ। ल नेक्स्ट, म कम्प्युटर किन्दिनँ। म कम्प्युटर किन्दिनँ।
I don't buy computer.
I don't buy
computer.
I don't buy a computer. म कम्प्युटर किन्दिनँ।
किन्दिनँ।
उनले अङ्ग्रेजी बोल्दिनन्। उनले अङ्ग्रेजी बोल्दिनन्।
She doesn't speak English.
She doesn't speak
English.
English. उनले अङ्ग्रेजी बोल्दिनन्। ठिक छ। ल, उनले अङ्ग्रेजी बोल्छिन्?
पख्नु sir. Does she speak English? Yes, sir.
Glass कसले फुटायो?
Who one फुटाउनु like Broken.
फुटायो। Who broke? Broke.
Who broke a glass? Who broke a glass? Glass.
तिनीहरूले घर निर्माण गरे।
They तिनीहरूले घर निर्माण गरे। They
निर्माण गरे भन्दा they build.
Built a house, sir.
B Y L B Y L.
built गरे, बिल्डिङ के भन्छ?
Verb 2 भयो।
Build house. Okay, sir.
तिनीहरूले घर निर्माण गरेनन्।
They don't, भगवान के हुन्छ sir? Build a house.
BYLD build हुन्छ। BYLD.
They don't build a house.
They didn't build a house.
They didn't build.
They didn't build a house.
तिनीहरूले घर निर्माण गरेनन्।
गरेनन्।
BUILT built verb to निर्माण गरे भन्ने अर्थ लाग्छ। यसको भर्ब वानमा जाँदा BUILD build हुन्छ, build.
Build, okay sir.
Next, हिजो पानी परेन।
यस्टरडे, हिजो पानी परेन। Don't, no, doesn't rain yesterday.
हिजो पानी परेन। पानी पर्यो भन्दा RAINED rained हुन्छ। It rained yesterday. हिजो पानी परेन।
हिजो पानी परेन।
It rained yesterday लाई
ए did not, didn't होइन सर?
जस्तो हिजो पानी पर्यो भन्दाखेरि के भन्ने? हिजो पानी पर्यो भन्दा हामीले IT it
It rained yesterday.
RAY yesterday. यसको अब नेगेटिभ हो नि त हामीले बनाउने। It
It didn't rain yesterday.
RDY yesterday. It didn't rain yesterday. हिजो पानी परेन भन्दा it didn't rain yesterday.
It didn't rain yesterday.
हिजो पानी पर्यो र भन्दा के भन्ने? Did it
Did rain yesterday.
Did it rain yesterday भन्ने।
Did it rain yesterday हो, it नआउन सक्दैन सर, हो यसको अलिक।
हिजो पानी परेन भन्दा कसरी भन्ने? हिजो पानी परेन।
Didn't it rain yesterday?
Didn't it RAIN rain YESTRD yesterday. हिजो कसरी पानी पर्यो? हिजो कस्तो पानी?
What did it rain yesterday?
How did It
How did it rain yesterday?
Yesterday. हिजो कस्तो
रेन मात्रै छ है कि yesterday छ?
How did it rain yesterday? हिजो कस्तो पानी पर्यो अथवा कतिको पानी पर्यो?
How did it
How did it rain yesterday? अथवा how was rain yesterday? हिजोको वर्षा कस्तो थियो भन्न पनि सक्छौँ हामीले। How was rain yesterday यस्तो भन्न सकिन्छ। ल, अब हामी यसलाई अन्तिम अन्तिम, अब कति छ बाँकी? गाईले घाँस खाएन भन्नुहोस् ल। गाईले घाँस खाएन।
Cows
Cow didn't eat
didn't eat grass.
तिमी पैसा सापट लिँदैन।
तिमीले पैसा सापट लिँदैन। You don't सापटलाई के भन्छ?
सापट लिनुलाई borrow, BORROW borrow. You don't borrow.
Don't borrow money.
मलाई पैसा सापट दिन्छ।
उसले मलाई पैसा सापट दिन्छ। He उसले मलाई he lent me money. Okay, he lent
पैसा सापट दिन्न।
I don't lend. म पैसा सापट दिन्न। I don't lend money.
मेरो साथी बिहान सबेरै उठ्छ।
मेरो साथी, my friend, मेरो साथी सबेरै उठ्छ। My friend get early morning.
Gets up भन्नुपर्छ। My फ्रेन्डसँग gets up.
Gets up early in the morning.
Gets up my friend भएपछि।
Gets up.
म बिहान मर्निङ वाक जान्छु।
म morning walk. I am going to morning walk. Going to हुन सर, मर्निङ वाक जान्छु। I go to morning walk.
I go for a morning walk हुन्छ। I go for a morning walk in the morning.
In the morning.
ल, thank you ma'am, thank you so much. ल अरू, ल ल नेक्स्ट, ल अब अन्तिम आउनुहोस्, कति छ? हो, यो त धेरै नै रहेछ हौ। होइन, आज यति गरौँ, यसलाई भोलि प्र्याक्टिस गरौँला। ल, त्यसपछि ह्याज have had रहेछ। ल ठिक छ, यो हामीले भोलि अलिअलि प्र्याक्टिस, नोट पनि हजुरहरूले हेर्नु होला र त्यसपछि यो बाँकी ह्याज have ह्याडमा जाउँला। अब सामान्यतया भर्ब टूमा थोरै हामीसँग टाइम त छैन। होमवर्क के छ हाम्रो? What is the homework? ल होमवर्कमा जाउँ न त। ल ल होमवर्कमा जाउँ हामी, त्यसपछि भोलि हामी थप भर्ब टूलाई अलिअलि प्र्याक्टिस गरौँला र ह्याज have ह्याडमा, have has ह्याडमा जाउँला। आज हामीले भर्ब वान, भर्ब टू र भर्ब फाइभको प्र्याक्टिस गऱ्यौँ हो। ओके, हामीले भर्बहरू लेख्नु पनि छ, verb one, verb two, verb three, verb four, verb five लेख्नु पनि छ। अब यहाँ खासमा हजुरहरूले गर्नुभएको पनि ठिक छ, यसलाई सरस्वती प्र्याक्टिस गरौँ न ल। इजेमार र वाज वेयरको प्रयोग गरेर हामीले वाक्य बनाउनु थियो। इजेमार, वाज वेयर। अब मिल्यो कि मिलेन, हामी एकचोटि छोटो छोटो छ वाक्यहरू एकैछिनमा सक्छौँ हामी, 10 मिनटमा, बढीमा 10 मिनट। ल Mina ma'am, you can unmute. Mina Pandey, Shivlal sir, are you okay?
Oh.
Sir, you can unmute Shivlal sir. ल हजुरले भन्नुहोस् है त शिवलाल सर, इजेमार वाज वेयरको प्रयोग। हामी समस्यामा छैनौँ। हो, मेरोमा हल्ला छ भन्नुभएको छ। ल ठिक छ। ल ल अरू आउनुहोस्। ल हामी समस्यामा छैनौँ। आयुष्मान तामाङ, ल आउनुहोस्। ल हामी समस्यामा छैनौँ, हामी समस्यामा छैनौँ। ल भन्नुहोस् त।
We are not in trouble.
We aren't
Aren't in trouble.
In a problem. We aren't in a problem. Right? तिनीहरू त्यहाँ छैन।
Yes, sir.
तिनीहरू त्यहाँ छैनन्।
They aren't there.
होइन, तिनीहरू त्यहाँ छैनन्। तिनीहरू त्यहाँ छन् भन्दा they are there. तिनीहरू त्यहाँ छैनन् भन्दा they aren't there. तिनीहरू त्यहाँ छन् भन्दा are they there. अब के भन्ने?
Are they there?
तिनीहरू त्यहाँ छैनन् भन्दा के भन्ने? Aren't they
Aren't there.
They there?
Aren't they there भन्नुपर्छ है त। Aren't they there भन्ने।
There.
तिमी बस पार्कमा छैनौ। ल भन्नुहोस् ल, कसरी भन्ने?
Aren't you
Aren't you at BUS
At bus park.
Park भन्ने है। Aren't you at bus park? मेरा साथीहरू सन्तुष्ट छन्। मेरा साथीहरू सन्तुष्ट छन्।
Are my friend.
My friend, त्यो क्वेसन होइन। My friend are
Are satisfied.
Satisfied. Good. मेरा साथीहरू सन्तुष्ट छन्। किताबहरू टेबलमा थिए।
Book are on the table.
किताबहरू टेबलमा थिए। Are books भन्ने हो।
Are books
Are books on the
on the table.
Table. यहाँ आरको प्रयोग हुन्छ। Are books on the table. टेबलमा किताबहरू थिए।
Are
Are
book on the table.
Are there books हुन्छ।
There book on the table.
यहाँ चाहिँ there लाग्छ। टेबलमा भन्दा यस्तो प्लेस जनाउनुको लागि there राख्नुपर्छ। Are there books on the table? Yes, there are books on the table. छतमा मेरो भाइ छ। My brother is, होइन, यो मिलेन, मिलेन।
There is my brother.
There is my brother भन्ने। छतमा भन्दा अब अन the roof is भन्न नमिल्ने भएकोले there is my
There is my brother in the roof.
On the On the
On the roof.
On the roof.
There is my brother on the roof भन्ने। छतमा मेरो भाइ छ है। छतमा भन्दा on the roof is my brother भन्न नमिल्ने भएकोले there राख्नुपर्छ हामीले।
There is my brother भन्न पर्यो, त्यसपछि मात्रै अन the roof, छतमा। मेरो भाइ छतमा छ।
My brother.
मेरो भाइ भन्दा अब हामीले माई ब्रदरबाट वाक्य बनाउन सक्छौँ।
My brother on the roof.
On the
Is on the roof.
Roof.
Right, यो हुन्छ। यसरी छतमा मेरो भाइ छ भन्दा there is my brother on the roof. मेरो भाइ छतमा छ भन्दा my brother is on the roof. साथीहरू कोठामा छैनन्।
Friend are not at room.
FRIENDS, friends are Aren't
Yes. Not at, aren't at room.
In the room.
In the room.
Friends aren't in the room. कोठामा साथीहरू छैनन्। There aren't भन्ने हो। There aren't
Excuse me, sir.
In the room. हजुर।
त्यो माथि किताबहरू टेबलमा थिएमा आर लाग्छ र सर?
कहाँनिर छ?
टेबलमा किताबहरू थिए भन्ने ठाउँमा के?
वर हुनु पर्यो, वर। ए, वर भन्नु पर्यो यहाँनिर।
ओके।
WERE, वर लगाउनु पर्यो। Were there books on the table? यहाँ थिए भनेपछि वर लगाउनु पर्यो है त। मैले पनि यो छन्।
The table.
किताबहरू टेबलमा थिए भन्दा were books on the table. टेबलमा किताबहरू थिए, were there books on the table. Table, TABLE, table. छतमा मेरो भाइ छ भन्दा there is my brother on the roof. मेरो भाइ छतमा छ, my brother is on the roof. साथीहरू कोठामा छैनन्, friends aren't in the room. कोठामा साथीहरू छैनन्, there aren't friends in the room. So हामीले कोठामा in the room aren't friends गराउन नमिल्ने भएकोले there aren't friends गरेर कोठामा भन्ने शब्दलाई अन्त्यमा इन the room बनाएर लिएको हो। साथीहरू कोठामा छैनन् भन्दा friends aren't in the room, यो चाहिँ ठिक छ है। साथीहरूलाई फ्रेन्ड्सलाई सुरुमा लेख्नु पर्यो, छैनन् आरन्ट, कोठामा इन the room. ठिक छ, हजुरहरूको मिलिरहेको छ विष्णु म्याम? ल,
मिलेन सर अलिअलि।
त्यसमा त
म यहाँ कन्फ्युज भएको छु सर, त्यस्तोमा अलि याद आएको छ अहिले बल्ल।
कन्फ्युज।
कोठा भन्ने बित्तिकै देयर भयो नि सर, होइन?
कोठामा भन्ने बित्तिकै देयर, स्थान जनाउन देयर।
यसमा अलिक कन्फ्युज भयो सर, अलि clear भयो।
Friend In aren't there in the room हुन्न सर? साथीहरू कोठामा छैनन् भन्दाखेरि Aren't there in the room.
Aren't there Aren't there friends in the room हुन्छ, negative interrogative.
Friends aren't in there in the room, त्यो मिलेन।
मिलेन त्यो। Friends aren't in the room भनेको यहाँ मिल्यो, यहाँ भयो त्यो friends aren't in the room. साथीहरू कोठामा छैनन् भन्दा यहाँ मिल्यो।
कोठा भन्ने बित्तिकै त्यहाँ भन्ने जस्तो आयो नि त सर, there भन्थ्यो हो।
कोठामा भन्ने बित्तिकै स्थान भयो। यसरी बुझ्छु कि अब इन the room कोठामा भनेपछि त खासमा यो यसलाई in the room are my friends भन्न नमिल्ने भएकोले कोठामा भन्दा देयर राखेको हो, देयर राख्नु। जस्तै यहाँ पनि छ अरू, जस्तै झोलामा स्याउहरू छैनन्, स्याउहरू झोलामा छैनन्, कसरी बनाउने?
Aren't
झोलामा भनेपछि देयर भन्ने कि आरन्ट there भन्ने?
There aren't there bag in
Aren't there
Apple. An apple. Aren't there an apple in
bag? Okay. Aren't there apple in the bag?
Aren't there apples in the bag भन्नु पर्यो।
एप्पलको अगाडि सर एन लाग्दैन त?
एप्पल्स, एप्पल्स सिङ्गुलर भएपछि
एन एप्पल।
एन एप्पल हुन्छ, यहाँ एप्पल्स भयो नि त।
हजुर।
Aren't there apples in the bag?
In the bag.
An apple भनेपछि इजन्ट हुन्छ फेरि, isn't there an apple in the bag? झोलामा एउटा स्याउ छैन भन्ने सेन्समा हामीले फेरि के भन्न सक्छौँ?
In the
Isn't there an apple
an apple in the bag?
In the bag?
एउटा मात्रै स्याउ छ भने एन लगाउने हो। यहाँ त झोलामा स्याउहरू छैनन् भनेको छ। The next.
म त एन एप्पलमा लागेको छु सर, त्यो नभएर चाहिँ।
स्याउहरू झोलामा छैन।
स्याउहरू झोलामा apple aren't apples in the bag हो sir?
Aren't apples there
In the
bag?
Bag.
In the bag भयो। पानी गिलासमा थियो, गिलासमा पानी थियो।
There are there होइन सर, हुन्न?
पानी
वाटर हुन्छ।
There are water in the glass.
पानी, there water in the glass.
त्यसमा त थियो छ त्यो वेयर लाग्छ, was लाग्छ।
Water was in the glass. Was थियो भयो नि त।
Water in the glass.
Water was
Water in the यसमा सर there
गिलासमा पानी थियो। यहाँ चाहिँ there लाग्यो।
There was water in the glass.
There was
Glass.
In the glass.
Okay sir.
पृथ्वी गोलो छ।
पृथ्वी गोलो।
Round.
Earth Earth is Round.
Earth is round. Earth is round.
The earth is round, right?
Round, yeah.
Yes, sir.
R T L earth.
The
The earth is round.
R O U Round.
How is earth?
पृथ्वी कस्तो छ?
The earth. How is the earth, sir?
How is the earth? Good. How is the earth भन्ने पृथ्वी कस्तो छ? How are you भने जस्तै how is
How is the Earth?
Earth. How is the earth?
सूर्य आकाशमा छ।
The sun.
The sun
The sun Is in the sky.
Is sky.
The sky.
Is
आकाशमा सूर्य छ।
The sun is sky and the sun is sky.
Yeah, there, There sky, there is the sky in on the हो कि in the हुन्छ, in the sun हुन्न, के हुन्छ?
The
In the
In the sun. In the sun. Sky.
म होटलमा छैन।
I don't have hotel.
म होटलमा छैन। I am not at home.
I am not
I am not Hotel.
In the hotel.
होटलमा छैन भन्दा I am not
I am not at in the hotel.
In the hotel. In the hotel हुन्छ सर कि at the at the Hotel.
Okay.
At the hotel.
In the hotel भन्दा हुन्छ। एट the hotel भनेको होटलको आसपास, भित्र छैन भन्दा I am not in the hotel.
I am in the hotel.
In the Hotel.
I am in the hotel. Where were yesterday? Where were you yesterday?
कहाँ हुनुहुन्थ्यो?
तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो?
Where were
Where were you yesterday?
Where
You yesterday?
Yesterday.
Where were you yesterday?
Where were yesterday?
तपाईँ
Where were you yesterday?
Are you there?
There.
तपाईँ त्यहाँ हुनुहुन्छ?
तपाईँ त्यहाँ हुनुहुन्छ।
You are there. You are there or are you there?
Are you are
You are
Question होइन।
You are there?
You are there. You are there.
You are there.
Yeah. This right.
You are there. तपाईँ त्यहाँ हुनुहुन्छ, अफर्मेटिभ भयो। ल ओके। ल नेक्स्ट, ल कता हामीले रुबी म्याम, रुबी लिम्बू, ल हजुर आउनुहोस्। रिता उत्तेजित थिइन्। Ruby ma'am.
हजुर sir.
Please, के हुन्छ होला?
What's the excited? What's Rita excited?
Excited. कोठामा को छैन?
Who isn't in the room?
Who isn't in the room? कोठामा को छैन? तपाईँको भाइ कोठामा छ?
Are your brother in the room?
Is your
Is sorry.
Your brother in the Room भयो।
In the room.
Is your brother in the room? तपाईँको भाइ कोठामा छ भयो। हिजो ऊ किन घरमा थिएन?
Why?
ल।
Why why
How were हुन्छ?
How होइन, why हुन्छ।
हिजो किन, why were हुन्छ?
WH question. Why is he not?
थिएन।
Why isn't he
वा
पहिला affirmative.
At the home?
He was at home yesterday.
A
Why,
why were
why was he?
Why wasn't he at home
Why was
Why wasn't he?
yesterday?
त्यही हुन्छ।
थिएन। Why wasn't
Was
wasn't he at home
at home yesterday?
ESTER Y यो हुन्छ।
yesterday?
Why wasn't he at home yesterday हुन्छ। ल नेक्स्ट, ऊ किन इमान्दार छैन?
Why doesn't he honest?
Honest.
Isn't honest.
Why Why was होइन
Why you was not honest?
Wasn't wasn't he
Wasn't He honest?
Honest. Honest. Why wasn't he honest?
यो हुन्छ। He was honest. हेर्नुहोस्, यसको अफर्मेटिभ चाहिँ he was honest हुन्छ। He was honest, he wasn't honest, was he honest, wasn't he honest, why wasn't he honest? तपाईँकी दिदी घरमा हुनुहुन्न?
Don't your sister at home?
Does your sister at home?
हामीले के होमवर्कमा के को प्रयोग गर्ने भनेको छ?
के हो?
के को प्रयोग गर्ने भनेको छ?
Was were.
Do does किन?
Was were.
Are was were.
Is am are was वेयरको प्रयोग गर्ने हो। Do does did त अब आजको होमवर्कमा होला। आज हामीले do does did प्रयोग गर्यौँ नि आज। यो is am are was were नै प्रयोग गर्ने हो हामीले, किनभने एडजेक्टिभमा जस्तो तपाईँको दिदी घरमा हुनुहुन्न भनेपछि डजन्ट भन्ने होइन कि यहाँ इजन्ट भन्ने हो हामीले।
Isn't your isn't
Isn't your sister at home?
दिदी
Isn't
Your
your Sister at home?
your sister at home?
तपाईँको दिदी घरमा हुनुहुन्न भन्दा यो भन्ने। तपाईँको भाइ घरमा छैन, तपाईँको बुवा घरमा हुनुहुन्न।
Isn't your sister at home?
तपाईँको आमा कस्तो हुनुहुन्छ? बरु यहाँ क्वेसन मार्क छुटेछ।
How is your mother?
How is your
How भनेको कस्तो, इज हुनुहुन्छ, your mother.
Mother. Mother.
How is your mother? तिनीहरू को हुन्?
Who are they?
Who are they?
Are they? तिनीहरू। दैलेख एउटा पहाडी जिल्ला हो।
Dailekh is
The Dailekh.
Dailekh is one of is the one
Dailekh is one
Hilly
hilly region.
Hilly district.
Hilly district.
RICT district.
District.
Is a hilly. म खुसी छु।
I am happy.
I am happy.
I am happy.
I am
म खुसी छैन र?
Am I not happy?
I am not happy.
त्यस्तो होइन।
Am
I am not happy.
Am I not happy? तिमी दिक्क
I am not happy.
तिमी दिक्क।
Aren't you boring?
Aren't you?
Aren't you boring?
Aren't you
Bore.
Bore व्यक्तिलाई।
You are
Bored.
Boring त वस्तुलाई हुन्छ। Isn't it boring? व्यक्ति वा वस्तु।
Aren't you bored?
कति तिनवटा हो?
Okay, thank you, sir.
Aren't you bored है त।
कति हो, तिनवटा?
Thank you so much है त। ल।
तिनवटा कस्तो थाहा छैन।
सर हजुरलाई सबैलाई bye bye.
So bye. Good night, everyone.
Night.
Excuse me, sir.
Please, you can.
त्यो होमवर्कको लास्टमा के हामीले ओ घरमा के रे?
हजुर, होमवर्क हजुर आजदेखि जोडिनु भएको हो कि अब आउँछ? यो भिडियो पछि होमवर्क आउँछ है त। भिडियो पछि नोट हुन्छ, त्यसपछि होमवर्क हुन्छ। भिडियो पनि हेर्नु होला, नोट पनि हेर्नु होला, होमवर्क पनि हेर्नु होला है त। ल, thank you so much. ल, आजलाई यति गरौँ है त।
Thank you, sir. Good night.
ल, गुड नाइट। ल सुनिल सर, केही छ भन्नु? सुनिल तामाङ, केही छ भने अनम्युट गरेर भन्नु होला। साइडमा छ फर्स्ट डेमा। ल, केही छ सर? ल हवस् त, हवस्, आज छुट्टी है त। ल।